आज हामी सँगै बाइबलले गवाही दिएको स्वर्गको परिवार र पृथ्वीको परिवार भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
여러분과 더불어서 함께 살펴보실 하나님의 말씀, 성경이 증거하는 천국 가족과 지상 가족이 되겠습니다. 이 지상에 있는 내용들은 대다수가 하늘의 것을 그대로 본따서 하나님께서 만들어 놓으셨습니다.
परमेश्वरले यो पृथ्वीका अधिकांश प्रणालीहरू स्वर्गको प्रणालीको नमुना अनुसार बनाउनु भएको छ। तीमध्ये पारिवारिक प्रणाली पनि एक हो।
그 중에도 가족제도, 가족제도는 하늘의 것을 그대로 반영한 것이라고 볼 수 있겠습니다.
पृथ्वीको पारिवारिक प्रणाली स्वर्गको पारिवारिक प्रणालीको छाया हो भन्न सकिन्छ।
오늘은 그런 장면들을 성경 속에서 하나씩 찾아가 보도록 하겠습니다.
आज यो कुरालाई हामी बाइबलद्वारा एक एक गर्दै निश्चित गरौँ।
그렇다면 먼저 이 지상의 가족들을 우리 한번 보도록 하겠습니다.
सर्वप्रथम यो पृथ्वीको परिवारको बारेमा एकचोटि हेरौँ। यो पृथ्वीका थुप्रै प्रणालीहरूमध्ये पारिवारिक प्रणाली चाहिँ स्वर्गको पारिवारिक प्रणालीको नक्कल र छाया हो।
이 지상의 많은 제도 중에 가족제도는 하늘의 것의 모형과 그림자입니다. 이에 대해서 살펴보도록 하겠습니다.
यस विषयमा एकपटक अध्ययन गरौँ।
이 지상 가족의 구성원 중에 아버지가 있습니다.
पृथ्वीको पारिवारिक प्रणालीमा बुबा हुनुहुन्छ नि, होइन र?
그렇죠?
त्यसो भए स्वर्गको पारिवारिक प्रणालीमा पनि अनिवार्य बुबा हुनु पर्दैन र?
그렇다면 하늘 가족 구성원에도 반드시 아버지가 계셔야 되지 않습니까?
नक्कल र छायाको संसार रहेको यो पृथ्वीमा बुबा हुनुहुन्छ भने वास्तविक आत्मिक संसार स्वर्गमा पनि अनिवार्य पिता हुनैपर्छ।
이 지상 모형의 세계, 즉 그림자의 세계에서 아버지가 계신다면 실물의 그 세계, 하늘 영의 세계에도 반드시 아버지가 계셔야만 하겠습니다.
पिता अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारे हामी मत्ती अध्याय 6 को पद 9 मा गएर हेरौँ।
아버지가 존재하시는지 마태복음 6장 9절의 말씀
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा को त पिता जो स्वर्गमा हुनुहुन्छ भनेर लेखिएको छ।
또 너희는 이렇게 기도하라. 하늘에 계신 누구라고요?
फेरि भन्नुपर्दा शारीरिक परिवारमा परिवारको प्रतिनिधित्व गर्ने बुबा हुनुभए जस्तै भविष्यमा हामी जाने आत्मिक संसार अर्थात् हाम्रो आत्मिक परिवारमा पनि निसन्देह हाम्रा पिता हुनैपर्छ भन्ने यथार्थता हामीले निश्चित गर्न सक्छौँ।
우리 아버지여라고 이렇게 있습니다. 다시 말씀드리자면 육의 가정에도 가정을 대표하는 아버지가 있듯이 영의 세계, 즉 우리 장차갈 영혼의 세계에도 우리 아버지가 틀림없이 계시구나 하는 사실을 확인할 수 있습니다.
त्यसो भए पृथ्वीको पारिवारिक सम्बन्धमा बुबा र उहाँलाई बुबा भनेर बोलाउने सन्तानहरू भए जस्तै आत्मिक संसार स्वर्गमा पनि परमेश्वरलाई पिता भनेर बोलाउने सन्तानहरू अस्तित्वमा हुनुपर्दैन र अनिवार्य हुनुपर्छ।
그렇다면 지상의 가족관계에 있어서도 아버지가 있고 아버지라고 불러주는 자녀들이 있는 것처럼 하늘의 세계, 우리의 본래의 세계, 영의 세계에도 하나님께서 자녀라고 칭하는 자녀들이 존재하리라 분명히 있습니다.
सन्तानहरू पनि अनिवार्य हुनुपर्छ। हामी दोस्रो कोरिन्थी अध्याय 6 मा एकपटक हेरौँ। अध्याय 6 को पद 17 मा, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ।
자녀들이 분명히 있어요. 고린도후서 6장을 한번 6장 17절.
अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
그러므로 주께서 말씀하시기를 너희는 너희 중에 나와서 따로 있고 부정한
म तिमीहरूका को हुनेछु? पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
내가 너희를 영접하여 너희에게 무엇이 된다고요?
यो पृथ्वीमा शारीरिक बुबा र शारीरिक सन्तान भए जस्तै आत्मिक संसारमा पनि आत्मिक पिता र आत्मिक सन्तानहरू अनिवार्य अस्तित्वमा हुनैपर्छ भन्ने कुरा बाइबलले हामीलाई छाया र वास्तविकताको सम्बन्ध मार्फत शिक्षा दिएको छ।
아버지가 너희는 내게 있어 자녀가 될 것이라 하고 했습니다. 하신 주의 말씀이니라 하였나니라. 이 세상에도 육의 아버지가 있고 육의 자녀들이 있는 것처럼 영의 세계도 영의 아버지와 영의 자녀들이 존재한다는 것을 모형과 또 실물의 그 관계에서
शारीरिक परिवारमा बुबा र दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, तर पूर्ण परिवार हुनको निम्ति को पनि हुनुपर्छ त? आमा पनि हुनुपर्छ नि। त्यसैले छायामा रहेको शारीरिक परिवारद्वारा आत्मिक परिवारमा पनि पिता र सन्तानहरू मात्र नभएर माता पनि निश्चय नै हुनुहुन्छ भन्ने यथार्थता हामीले निश्चित गर्न सक्छौँ।
육의 구성원 중에 아버지, 형제, 자매, 그렇다면 누가 지금 계시죠? 어머니가 계셔야 되겠습니다. 그렇다면 영의 세계도 틀림없이 아버지가 계시고 또
बाइबलले माताको विषयमा यसरी गवाही दिएको छ। बाइबलमा हाम्री आमा देखा पर्नुभएको छ कि छैन भन्ने बारे गलाती अध्याय 4 को पद 26 मा सँगै हेरौँ।
어머니도 반드시 계신다는 사실을 우리 모두가 확인할 수가 있습니다.
तर माथिको, यहाँ माथि भन्नाले स्वर्ग हो, यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्।
성경이 그렇게 하고 있습니다. 그리고 우리가 성경 속에 등장하고 있는 내용 갈라디아서 4장 27절의 가르침을 함께 보겠습니다.
बाइबलले हामीलाई स्पष्ट शिक्षा दिइरहेको छ। पद 27 मा, किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्रीभन्दा त्यागिएकी स्त्रीका छोराछोरी धेरै छन्।
오직 위에라는 것은 하늘에 있는 예루살렘 자유 없느니라 하고 성경은 가르침을 주고 있습니다.
अब हे भाइ हो, इसहाक जस्तै हामी पनि कस्तो सन्तान त?
27절입니다. 기록된 바 못한 자야 즐거워하라, 고놓지 못한 자여 소리질러 외치라.
प्रतिज्ञाका सन्तान हौँ। पहिलो यूहन्ना अध्याय 2 को पद 25 को वचन अनुसार यो प्रतिज्ञा नै अनन्त जीवन हो, अर्थात् परमेश्वरले हामीलाई अनन्त जीवनको प्रतिज्ञा प्रदान गर्नुभएको छ।
이는 상한 자의 자녀가 남편 자의 자녀보다 많음이라 하였으니 형제들아, 너희는 이삭과 같이 어떤 자녀라고요?
यो पृथ्वीको सबै प्रणाली वास्तविकता रहेको स्वर्गको प्रणालीको छाया हो।
약속의 자녀라. 이 약속은 요한복음 25절을 보니까 영원 세계, 즉 영원 세계의 약속을 하나님께서 주셨습니다.
नक्कल र छायाको संसार रहेको यो पृथ्वीमा सन्तानहरूलाई कसले जीवन दिनुहुन्छ त? आमाले। त्यसो भए स्वर्गमा सन्तानलाई अनन्त जीवन पनि कसले दिनुपर्छ होला?
그럼 이 땅의 모든 것들도 모형이고 하늘의 것이 실물이라고 합니다.
हामीलाई अनन्त जीवन दिनुहुने व्यक्ति नै हाम्री माता हुनुहुन्छ नि, होइन र?
모형과 그림자적인 이 땅의 자녀들에게 생명을 누가 주십니까?
त्यसैले हामीलाई कस्ता सन्तान भनिएको छ त?
그럼 하늘의 영원한 생명도 누가 주십니까?
हामीलाई प्रतिज्ञाका सन्तान भनिएको छ। पद 29 देखि लगातार हेरौँ।
우리 어머니께서 허락하시는 것 아니겠습니까?
तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ।
그래서 우리를 어떤 자녀라고요?
तर धर्मशास्त्रले के भन्दछ?
약속의 자녀라고 이렇게 불러줍니다. 29절에 계속 봅니다.
कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन।
그러나 그때에 육체를 따르는 자가 성령을 따르는 자를 핍박하였다. 이제도 그러하도다.
यसकारण भाइ हो, हामी कमारीका होइनौ, तर कसका सन्तान हौ त?
그러나 성경이 무엇을 말하나요? 계집종과 그 아들을 내쫓으라.
स्वतन्त्र स्त्रीका सन्तान हौ।
계집종의 아들, 자유하는 여자의 아들의 쪽으로 유업을 얻지 말라.
गलाती अध्याय 4 को पद 26 मा माथिको यरूशलेम स्वतन्त्र छ भनिएको छ।
그런즉 형제들아,
त्यसो भए उहाँ स्वतन्त्र स्त्रीसँग हाम्रो कस्तो सम्बन्ध छ होला? हामी उहाँका सन्तान हौँ। अर्को शब्दमा भन्नुपर्दा माथिको यरूशलेम स्वतन्त्र स्त्री हाम्री को हुनुहुन्छ त? उहाँ स्वतन्त्र स्त्रीले हाम्री अनन्तकी मातालाई जनाउँछ भनेर बाइबलले हामीलाई शिक्षा दिएको छ। हामी पिता र माताका सन्तान हौँ र हामी एक अर्काका दाजुभाइ दिदीबहिनीहरू हौँ। त्यसैले हामी आफू मात्र होइन कि हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँगै स्वर्ग प्रवेश गर्नुपर्दछ। हाम्रा स्वर्गीय परिवारका सदस्य एकजना पनि नगुमाई सबैलाई खोजेर स्वर्गीय माताको साथमा स्वर्गीय पिता रहनुहुने अनन्त स्वर्गीय गृहनगरमा सदाकाल अनन्त जीवनको आशिष उपभोग गर्न सक्ने सबै सियोनका सुन्दर दाजुभाइ दिदीबहिनीहरू हुनुहुनेछ भन्ने आशा गर्दछु। आजको वचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।